ठाडो उकालो छ माथि। ल ल ल ल ल ल।
हाम्रो यात्रा सन्दकपुरदेखि फालेलुङसम्म, जहाँदेखि कञ्चनजङ्घा, सगरमाथा जस्ता अग्ला हिमालहरू हेर्न सकिन्छ। भनिन्छ, बाटो जति कठिन हुन्छ, गन्तव्य त्यति नै सुन्दर। हिउँ खेल्नु पाएको पहिलो अनुभव, अविस्मरणीय पलहरू र सुन्दर दृश्यहरूको यात्रामा तपाईहरूलाई पनि न्यानो स्वागत गर्दछु।
Hello, hello. Hello, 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 Bhavin दाइ। कस्तो भयो त? खोइ, हाम्रो ग्रुप त हल्ला छैन कि क्या हो? Hello, hello.
Oh yeah, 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 oh yeah. Hey there, what you drinking? Two shots, let's pour it out. I know what you're thinking, but tomorrow won't come for us.
मलाई देखाइदिनु, देखाइदिनु। के? यो मलाई देखाइदिनु न अहिले। एकछिन पर दिमागको छेउमा गएर। त्यो चप्पलको छेउमा गएर। मलाई देखिँदैछ हो त्यहाँ फोनमा?
देखिँदै, टाउको चाहिँ देखिएन हौ।
हजुर?
टाउको चाहिँ, ए, लु, लु, देखियो।
ल, हुन्छ, हुन्छ, ल।
This is the time of your life. Remember, you don't get it twice. The time of your life.
Fickle guys. Wow, weather चाहिँ है बवाल छ नि। यो बाटो हुँदै हुँदै हुँदै, यो बाटो हुँदै हुँदै पुग्नुपर्ने बजार चाहिँ यो इलाम बजार।
Yeah, yeah. Don't look at the past, no, no, we're not going that way. Oh, now make it last, make it last till the break of day. No matter what people say, live life in the fast lane. Double shot for the gifted, triple shot for the pain. There you go. Drink it up.
हुन्छ, त्यही राख्नु पऱ्यो हौ। लु, बोतल दिनुभयो, धन्यवाद।
Yeah, we can't get enough. We stay all day, all night, living in paradise. Remember, you don't get it twice. The time
Sandakphu जानुहुँदैछ भने चाहिँ यही हो एउटा अन्तिम पेट्रोल पम्प। यसमा चाहिँ फुलसुल गराएर जाँदा हुन्छ। 700को हालिदिउँ न, 700को। भरे पुगेन भने फेरि अङ्क बढाउँदा भइगयो नि, होइन?
The time of your life.
37 kilometre रहेछ, माइपोखरी 11 किलोमिटर। तर यो 37 किलोमिटर पनि 4 घन्टा 5 घन्टा लाग्छ फुल अफरोड। यसको सन्दकपुरको यात्रा सुरु गरियो। यात्रा राम्रो होस्। सोलो राइड जस्तो भइरहेछ। खासमा मेरो चाहिँ आठजना टोलीहरू चाहिँ पछाडि गाडीमा आउनु हुँदैछ।
Remember, you don't get it twice.
सो त्यो तलको हाइवेदेखि अलिक माथि आएपछि तपाईँको दुईवटा बाटो छुट्टिन्छ है। अनि यहाँबाट जानुभयो भने चाहिँ माबु हुँदै जानुहुन्छ, अनि यो यताबाट जानुभयो भने पनि सन्दकपुर चाहिँ पुगिन्छ। माईपोखरी 9 किलोमिटर मात्र छ र हाम्रो ग्रुप चाहिँ पछाडि माईपोखरी पनि घुम्ने भएकोले सन्दकपुर चाहिँ 28 किलोमिटर यो बाटो झर्नुपर्ने रहेछ। अनि अब म जानु लागेको चाहिँ माईपोखरी हो। जाउँ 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 जाउँ। ए हाम्रो टोली चाहिँ आइसकेको छ है। आमामामा जोसै अर्कै छ त हौ।
हेलो, यता यहाँ त्यो काकालाई हेलो गरिदेऊ।
हेलो।
फालेलुङ जाने है, है छोरी। ल यता भ्लगतिर पनि आउँदै गर्नु है।
हजुर हजुर,
कन्यामको हातेपातेको चिया।
भाइको के अरे ऊ त पोखेन नि।
कन्यामको चिया। ल
यो खाँदा पनि हुन्छ।
दिदी, यो के को छुर्पी हो? चौरी हो? ए कस्तो मजाले माला बनाएर राख्नुभयो। यता यता के पो नाम? सो अब म चाहिँ माईपोखरी घुमेर आइसकेँ। अब यहाँदेखि चाहिँ सन्दकपुर यता तेर्सो लाग्नुपर्ने हुन्छ। सो एसडी कार्डले धोका दिएला जस्तो छ। So let's go. Off road सुरु भइसकेको छ यहाँदेखि चाहिँ। सबैजना गाडीमा जानुहुँदैछ, म चाहिँ बाइकमा जाउँ भन्ने हिसाबले हिँडेको। Let's go guys, तल भेटौँला। बाटोहरू चाहिँ अब फुल 37-38 किलोमिटर यस्तै छ। Let's go. ओ खसी बनाउने रहेछ गाइज यो बाटोले। आमामा R15 त्यही माथि। उफ, डबल आयो भने त स्योर खसी हुने रहेछ। थैट। अहिले चाहिँ म आइसकेको छु माबु। यो पुल कटेर गएपछि चाहिँ यसलाई माबु भन्छ। यो चाहिँ यस्तो जति उकालो ठाडो उकालो देखिराख्नु भएको छ। सन्दकपुर चाहिँ जहाँसम्म लाग्छ यो माथिको टप हो भनेपछि कति उकालो होला त गाइज। उफ गाह्रो। माबु छिरियो, कन्स्ट्रक्सन बाटोहरू बन्दै रहेछ। ओहो अब फेरि ओह्रालो झरी अब फेरि उकालो लाग्नुपर्ने हुन्छ है बाटो त। क्रस फायरहरूको लागि चाहिँ इजी हो, हाम्रो बाइकहरू चाहिँ अलिक गाह्रै हुन्छ। हो ल ल ल गङ्ग्रेङ गङ्ग्रेङ चाहिँ नआउँछ हौ। पहिलाचोटि आएको भन्दा अलिक बाटो चाहिँ सहज छ जे होस्। यो साइड चाहिँ कुहिरो लागिरहेछ है, यो साइड चाहिँ राम्रो फुलिरहेछ। गाउँहरू देख्न सक्नुहुन्छ है। सो म चाहिँ माथि डाँडामा आइसकेको छु है। अनि यहाँदेखि चाहिँ अघि चाहिँ कुहिरो लाग्दै थियो, अहिले अलिअलि कुहिरोहरू हट्दैछ है।
अनि बाटो चाहिँ हामी पहिला आउँदा यो पुरै बन्दै थियो, अहिले चाहिँ सो गुराँस पनि देख्न सक्नुहुन्छ, अलिअलि राम्रै फुलेको छ। वाउ।
Took all my time,
so guys, म चाहिँ हिले भन्ने ठाउँमा आइसकेको छु है।
but you weren't really mine, just something to do. Thought I never knew. No surprise, but nevertheless, I'm still stuck in self-defense. No surprise, but nevertheless, I get lost when I look in your eyes. I just want to be next to your I get lost when I look in your eyes, eyes. Do you even eyes?
गाडी चाहिँ यहाँ फँसिसकेको छ है। तान मेरो घोडा, तान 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 तान, यस। ओइ एउटा लगाइदिने हो। ओइ ओइ, नाली खनेको रहेछ नि त यता। बाटो छोडेर हामी चाहिँ यस्तो यस्तो कुदाइन्छ है, चिप्लिनु चाहिँ नचिप्ली है गाइज। तान केटा। बाटो चाहिँ यस्तै छ है, लाली गुराँसहरू फुलेको देख्न सक्नुहुन्छ भन्दा नि। Let's go. वो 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 touch. अरे अरे अरे, let's go. Suman साथी, हामी लडेको ठाउँ चाहिँ यो है। त्यति बेला हिलो कस्तो थियो, अहिले यस्तो अप्ठ्यारो थिएछ र पो लडिएछ त यार। उफ, फाइनल्ली म चाहिँ जुन अलिक पर माने छ त्यहाँदेखि उता चाहिँ इन्डिया, उयोहरू देखिरहेको रोड भनेको यतापट्टिको रोड चाहिँ, र यताको चाहिँ नेपालको रोड हो।
Say it louder, say it louder. Oh, feel the moment, feel the power. Oh, bring the animal back to life. Oh, bring the energy one more time. Oh, if you feel like letting go, you can take control. You can turn this all to something beautiful where you feel life gets you down, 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 gets you down, down, down. Say it louder, say it louder. Oh, feel the moment, feel the power. Oh, bring the animal back to life. Oh, bring the energy one more time. Bring the energy one more time. Bring the energy one more time. Say it louder, say it louder. Oh, you're the question, you're the answer.
Hello, यता हेर, हाई भन्दै, हाई हेलो। ओइ सातो पो त उडाइदियो यार कागले त। त्यहाँदेखि टोटल 45 किलोमिटर, अनि घरदेखि चाहिँ लगभग 166 किलोमिटर हिँड्ने छ। सो अहिले चाहिँ हामी यो यहाँदेखि सन्दकपुर भ्यू टावर चाहिँ 3 किलोमिटर माथि रहेछ। अब चाहिँ अलिक तलै राखेर हामी चाहिँ यहाँ बस्नेवाला छौँ भाइकोमा।
हेर्नु पायौँ भने त के खोज्नु र?
यही हेर्नु आएको होइन?
अझै फालेलुङ पुग्दा त चार रातै त्यो गोठहरूतिरै पुग्यौँ भने त भइगयो नि हामीलाई त।
ट्याक्क गोठमा पुग्यो।
झन्डी डाँडा।
त्यहाँनिर एउटा दामी टिकटक चाहिँ बनाउनु पर्छ है गगन सरकार।
हो, एउटा डान्स पो हान्नु भनेको त म त।
डान्स पनि हान्नुपर्छ। ल ल, मलाई चाहिँ नाच्न आउँदैन, तै पनि ट्राई गर्नुपर्छ।
ट्राई गर्नुपर्छ।
कस्तो खालको, यस्तो यस्तो हिपहपवाला कि यस्तो यस्तो वाला कि यस्तो यस्तो वाला कि?
अब के अरे अहिले भाइरल हान्नुपर्छ नि खोजेर, के के छ। हावाले उडाउनु त उडाउँदो रहेछ हौ कुहिरो,
उडाउँदो रहेछ, वात्तै लाँदो रहेछ नि।
फेरि आइदिइहाल्छ होइन। लाली गुराँसहरू क्या दामी देखेको। यसो गाडीको एक्सपिरियन्सबारे भनिदिनु न हौ, कस्तो भयो त?
गाडीको एक्सपिरियन्स राम्रै भयो, अब त्यस्तो अनकम्फर्टेबल पनि भएन, कम्फर्टेबलै थियो होइन।
हो
पुरै कम्फर्टेबल नि हौ,
हामी ग्रुपमा 7 जना होइन, त अब 2 जना अझै हुनुहुन्थ्यो।
7जना।
त्यसो हुँदा नानीसँग पनि त्यस्तो अनकम्फर्टेबल चाहिँ भएन। यहाँसम्मको यात्रा राम्रै भयो,
एकदम
राम्रो है,
राम्रैसँगले
रमाइलो यात्रा भयो
रमाइलो।
ल्याउनु भयो।
यार, अफरोडिङ यात्रा, त्यही माथि ल्यान्ड रोभरमा
ल्यान्ड रोभर।
ल्यान्ड रोभरमा फेरि पहिलो अनुभव।
यस्तो दामी भयो। हाम्रो गुरुजीलाई धेरै धेरै धन्यवाद होइन, उहाँले चाहिँ यस्तो राम्रो यात्रा गराउनु भयो।
हस् त।
अब भोलि झन् बबाल हान्नुपर्छ।
हजुर हजुर। भोलि हाम्रो फालेलुङको हुन्छ बिहानै सन्दकपुर।
हेरिहाल्नु ल, बाटो हेर्नु ल, त्यति धन्न छ्याक्कै देख्नु भने।
यो डाँडा पो हो होइन?
त्यस्तै छ।
के के हो?
अझै डाँडा उता।
हजुर यो
यही डाँडा।
लु है, गुरुजीलाई चाहिँ कसैले पनि
डाँडा है। हाम्रो चाहिँ यहाँनिर
अकबरे अकबरे छैन होला। ए हुन्छ।
तयारी हुँदैछ है।
आलु चाहिँ मलाई यहाँ
के हो, चुप्सा खानुपर्छ के हो?
साथी जस्तो सुताइ चाहिँ मैले अहिलेसम्म देख्दिनँ हौ। हेडफोन लगाएको थिएँ कि हौ? गर्छ त।
ल है, कोल्ड स्टार्ट हुँदैछ। के वान ट्यापमा स्टार्ट होला त यस्तो चिसोमा? ल फाइनल स्टार्ट भइसकेको छ। सब गाडीहरू कोल्ड स्टार्ट हुँदैछ यहाँ चाहिँ। अब लाग्नुपर्ने हुन्छ उकालो। लगभग 5 बजी चाहिँ हिँड्दैछु म उकालो। जानुपर्ने डाँडा चाहिँ ऊ माथि, यहाँ माथिको डाँडा हो जानुपर्ने चाहिँ। के हो यो, तुसारो हो कि हिउँ हो? अलिअलि क्यामेरामा पनि देखिरहेको रहेछ है। सो अब उज्यालो हुनु भने चाहिँ अलिक सहज हुन्थ्यो। फेरि मेरो गाडीको हेडलाइट चाहिँ राम्रो छैन। यतिखेर हिँड्दैछु म। यो हिउँ हो कि के हो? हिउँ हो? वा दामी रहेछ। ल देख्न सक्नुहुन्छ है। आमामा झन् बाक्लो पर्न थाल्यो त हिउँ त। झन् बाक्लो पर्न थाल्यो त है। 5 बजे ठ्याक्कै। वाह, फर्स्ट एक्सपिरियन्स। ल लाग्यो ल, बिस्तारै आउनुहोस् है। ओ let's go. हिउँ परिरहेछ। हिउँ पऱ्यो भने चाहिँ फालेलुङ जावाई हुँदैन भन्दै थियो साथीहरूले। ओहो, टायर अहिलेदेखि नै स्किड हुँदैछ। सनराइज हेर्नलाई जाँदैछु।
तलै बसेको हो नि त हामी, अब त्यो माथिको डाँडामा पुग्नुपर्ने छ। So let's go guys. Yep, चाक पनि चिसो भइरहेछ, सिटमा सबै हिउँ खसेछ। भरे आउँदा चाहिँ कसरी आउने भइरहेछ। आमामा, अपुइ एक नम्बरमै तान लाग्छ छैन त हौ। मौसम खुल्ला जस्तो छैन, एक त तान्ने कुरै छैन। ओइ ओइ, बाटोमा ध्यान नदे। ओरे तान्नु खोज्दैन त, चिसोले होला हात पनि एकदम गोङ्ग्रिरहेछ। ओ my God, wow. आम्मा आम्मा, अलिकति न्युट्रलमा राख्नुपर्ने हुन्छ गाडी। सो हिउँ चाहिँ देख्न सक्नुहुन्छ है साथीहरू, हिउँ हिउँ छ। आम्मामामामा, गाइस अझै पनि हिउँ परिरहेको छ, देख्न सक्नुहुन्छ। अब चाहिँ सन्दकपुर 2 किलोमिटर छ। So let's go. First experience guys. Yup. अरे रे रे, सनराइज त हुँदैन होला जहाँसम्म लाग्छ। खै धुम्म धुम्मै छ, हिउँ परिरहेछ, ठिकै छ। के गर्नु अब, मौसमको सबै हातमा हो होइन। यप। अरे स्किट हुने डर हुन्छ, म स्टार्ट चाहिँ रोक्दिनँ तर नकुदाए पनि। अरे वाउ, लभली लभली। अरे रोक्यो भने यस्तै हुन्छ क्या तपाईँको। रिक्स नलिउँ। बिजोग छ गाइस। यस्तै छ, के गर्नु। अब हिउँमा चाहिँ कुदाउन मुस्किल हो। देख्न सक्नुहुन्छ है। वाह दामी। गड हुर। 5:18 भएको छ एक्लै। अब चाहिँ यहाँ माथि चाहिँ हिउँमा स्किट हुनसक्छ बाइक। सनराइज हुँदैछ तर बादल लागिरहेछ त्यता साइड चाहिँ। हेरौँ अब कहाँसम्म पुगिन्छ, त्यहीँसम्म पुऱ्याउने हो। Let's go. Let's go. हिउँै हिउँ छ है।
साह्रै पो तानेन त हौ। साह्रो डराएर हुन्छ। हुच। साला। ओइ। मोमेन्टम जारी राख्ने। हुच। हुच। एकै ठाउँ। हुच। रुक्न चाहिँ छैन, बरु लड्ने हो, रुक्ने चाहिँ चान्सै छैन। गाडीको ट्र्याकमा। साला। रुक्नेको त नामै छैन। दिदी, एउटा फोटो खिचिदिनु न। हजुर, खै देखिएन? ए। तलबाट, तलबाट। यो बाइक पुग्ला? हो। यहाँ माथि धेरै चाहिँ हिउँ, साह्रै हिउँ खसेछ हौ। आम्मामा। ल। सुट, यो चाहिँ मेरो हिस्ट्री बन्नेवाला छ है, जानै पर्ने हुन्छ। मोमेन्टम रोक्नु भएन, फिसलन ज्यादा भयो। साला। हो, हिउँ त कति हो कति। यो लास्टै गाह्रो, हातहरू खायो। अझै पनि हिउँ पर्ने क्रम चाहिँ जारी नै छ। अरे। Wrong track.
धेरै पनि छैन अब त, 2 किलोमिटर 1-2.5 किलोमिटर जति होला। एकछिन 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 साथी, एकजना एकजना। कहाँ यस्तै जिउ न। सरकार अलिकति हेल्प गर्नुपर्ने भयो, ठेलिदिनु पर्। अँ म जान्छु, झन् अप्ठ्यारो हुन्छ कि अलिक माथि राखिराख्नु पऱ्यो सेपमा, होइन त अरू पनि गर्नु हुँदैन होइन सरकार? होइन मौसम चाहिँ खुलेन नि त सरकार, ठेलिदिनु ल अलिकति। अँ फलामै हो, अलिक छिटो आएको भए चाहिँ कटाउँथ्यो कि सरकार। ठेलिदिनु त अलिकति ठेलिदिनु न ऊ यहाँ हो। अँ यहाँसम्म त अघि पुऱ्याएको नि, फेरि ब्याक गरेर नि सरकार अड्क्यो कि। उचालौँ त उचालौँ त, चापेल अलिकति एकमा। कहाँ राखिदिउँ सरकार? यो कुनामै राखिदिउँ। ल मोटो भ्लगको यात्रा चाहिँ यहीँसम्म समाप्त भयो। अँ पानीमै डुब्यो नि त सरकार, ठिकै छ। आमामामा हेट, झर्न गाह्रो हुन्छ। यस्तो हिउँ पर्छ भनेर के थाहा थियो त सरकार? हेर्नु न सनसेट हेर्नु पाइएन नि। बसौँ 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 हामी। ल ल ल ल, let's go let's go. ला पानीमै पसेछ नि, टायर फस्दैन हजुर।
चिप्लियो गाडी।
हेलो हेलो सरकार, कस्तो भयो यात्रा त?
Hello, good morning है। एकदम रमाइलो यात्रा भइरहेछ, हिउँ परिरहेछ होइन, बबाल छ।
हो हो है, बबाल छ है। आमामामा
ल्यायो हेर्नु न, बाइक त देख्दैन पो रहेछ,
ल
त्यत्तिकै छोडेर चल्दिएको रहेछ।
मेरो हिजो लडाइदियो भएको
किन लडाएर चाहिँ गएको?
लडाएर भएको बेलुका।
यो गाडी त बेलुका हामी आउँदा जाने होइन?
तिमीहरू नि बेलुकाको हो?
अँ, दुई भाइ थिए, दुईवटा बाइक थियो नि।
होइन होइन, यो चाहिँ नि दिउँसै छोडेको अरे नसकेर।
किन ए अब अहिले भरे स्टार्ट हुनु साह्रो पर्छ नि यो गाडी। तपाईँको पनि भरे नि।
होइन ओह्रालो हो, टेन्सन हुँदैन सरकार।
तर ओह्रालो त
सो यस्तो यस्तो गाडीहरू रोकिरहेको छ। मैले त आँट गरेकै हो नि।
नाम लेख हिउँमा।
अनि भ्लग भनेको यही त हो नि भाइ, बनाउने।
हो?
दामी बनाउनु त हो नि।
खै त अनि सुरुवात गरौँ भनेको दाजु, खै।
आमामामा, यी। यी। यी हेर न, यी।
दाजु चाहिँ कताबाट आउनुभयो अरे?
म चाहिँ बिर्तामोडबाट आएको कि।
बिर्तामोड। आमामामा, यत्तिको हुनुपर्छ। कडा, कडा, कडा।
अनि
अब यहाँदेखि उता गाडी नजाने त रहेछ। Hello. This is Sandakphu, guys. हिजो बेलुकादेखि हिउँ खसेको अरे। हिउँ खसेर चाहिँ यहाँनिर पुरै बाटोहरू पनि देख्न सक्नुहुन्छ, गाडीहरू पनि आउन मुस्किल छ, फोर will पनि। मैले बाइक चाहिँ यहाँ तलसम्म राखेको छु, तलसम्म ल्याएँ, त्यहाँबाट चाहिँ अलिकति चान्स कमै भयो आउनको लागि। हाम्रो ग्रुप चाहिँ यता छ, देख्न सक्नुहुन्छ। यो स्नोफल चाहिँ मेरो लागि यो फर्स्ट टाइम अनुभव हो। सो देख्न सक्नुहुन्छ, सन्दकपुरमा हिउँ पऱ्यो, हामी साह्रै लकी। ल, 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 अरे, अरे। अलिक काट्ने बेला भयो, लोड खसाएर। ठाडो उकालो छ माथि। ल, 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 चिप्लिङ। गयो, गयो, गयो बाहिर। एकछिन, एकछिन आराम गर्नुहुन्छ होला। अलिक हिउँ कम भएपछि आउँदा हुन्थ्यो नि। यहाँदेखि त त्यस्तै उकालो छ। नास्ता खाँदा चाहिँ यस्तो छ, खाजाहरू खाँदैछौँ हामी सबैजना। हिमालको डिटेल त यहाँ रहेछ नि त, हेर्नु न। ल, फाइनल्ली हामी चाहिँ टपमा आइसकेको छौँ। वरिपरि देख्न सक्नुहुन्छ है, हिउँ परेर पुरै सेतै सेतो हिउँ देखिएको छ। यता हुनुहुन्छ हाम्रो साथी, यस
साथीले जे होस् हामीलाई एकदम एकदम सेफसँग ल्याइ पुऱ्याइदिनु भयो, एकदम धन्यवाद छ साथीलाई पनि।
राम्रोसँग आइयो।
अब हामी फालेलुङ जान्छौँ कि जाँदैनौँ?
अब हामी जान्छौँ, बाटो हेर्दै जान्छौँ।
यता यता
अब हामी फालेलुङ, जानु चाहिँ यतैबाट हजुर जान्छौँ।
बाटो हेर्दै जानु चाहिँ जान्छौँ होला नि त, कहाँसम्म पुग्छ। ल त्यसो भन्दा राम्रै हो, रमाइलो भयो जे होस् फर्स्ट टाइम।
यहाँ ब्याकग्राउन्डको हिमालको भ्यू पनि एकदम राम्रो छ।
तर तपाईँले पिकअप त तर उयो चाहिँ खतरा कुदाउनु हुँदो रहेछ, त्यो पिकअपवाला त्यहीँ अड्क्यो नि, आएकै छैन अझै।
ल्याउँदै होला।
होइन त्यहीँ उकालोमै ल्याउनु सकेन क्या, त्यस पछाडिको अर्को गाडी पनि ब्लक भयो क्या, त्यसले गर्दाखेरि।
ए
एकपल्ट नर्मल डान्स हानिदिउँ नि। यतिको चाहिँ हुनुपर्छ क्या सन्दकपुर आएर। यता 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 हिमालतिर आएर, हिमालतिर आएर कञ्चनजङ्घा हिमाल।
First experience.
ल वा।
ए लु लु उठा उठा।
Hello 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 Bhavin दाई, कस्तो भयो त?
हेलो, हामी सन्दकपुर आइपुग्यौँ है।
खोइ हाम्रो ग्रुप त हल्ला छैन कि क्या हो?
इधर देखाउ न गाइस।
Hello hello Sandakphu.
अब हामी आज सन्दकपुर आयौँ होइन। हाम्रो गन्तव्य भनेको चाहिँ फालेलुङ चार रातेसम्म हो। र अब यस्तो हिउँ पर्छ भन्ने पनि हामी ग्रुपको कसैलाई पनि एक्सपेक्टेसन त थिएन, तर पनि यस्तो राम्रो हिउँहरू हेर्नु पायौँ होइन। डाँडा काँडा सबै हिउँले नै ढाकिरहेको छ अहिले त होइन। अनि जाडो पनि भइरहेको छ। अनि अहिले हामी ठ्याक्कै भन्नुपर्दा चाहिँ सन्दकपुरको वान अफ the highest पोइन्टै भनौँ होइन, त्यहाँनिर छौँ हो। अलिकति अल्टिट्युड पनि बढी भएको त्यो अलिअलि फिल पनि भइरहेछ, हावाको त कुरै नगरौँ होइन। अब एकछिन यहाँनिर फोटोहरू खिचेर अब हामी फेरि चार राते फालेलुङको लागि निस्कन्छौँ। अनि हाम्रो अरू ग्रुपहरू पनि यहाँ तल आउनु हुँदैछ। अलिकति बाटो चाहिँ यहाँ अलिक टपमा आउनुको लागि अलिक कठिनै रहेछ। भोलिको दिनमा यो बाटोहरू पनि सहज हुन्छ भन्ने आश छ होइन। ल
मेरो चाहिँ यो फर्स्ट एक्सपिरियन्स सन्दकपुरको। यस्तो हिउँ हुन्छ भन्ने पनि सोचेको थिएन, तर यस्तो हिउँ परेको थियो है, परेको रहेछ। बाफ्रे, यस्तो ठाउँ पनि हुन्छ भन्ने टाइपको भएको छ मलाई चाहिँ है। मलाई साह्रै खुसी लागेको छ, बयानै गर्न सक्दिनँ कि म, यस्तो राम्रो पनि हुँदो रहेछ।
यो चाहिँ सन्दकपुर चाहिँ म जम्मा दुईपल्ट आएँ। योभन्दा अगाडि आउँदा चाहिँ पुरै कुहिरो लागेको थियो, मेरो पुरानो भ्लगमा पनि हेर्न सक्नुहुन्छ, केही देखेको थिएन। तर सेकेन्ड टाइम जे होस् हाम्रो क्याप्टेन सरकारले गर्दाखेरि यहाँसम्म लगभग यस्तो भ्यू हेर्न पाइयो, एकदम खुसीको कुरा हो। र यो दृश्यहरू, हिम दृश्यहरू चाहिँ यो हेरिरहँ जस्तो आँखाले आँखा नहटिरहेको अवस्था छ होइन। यो चाहिँ तपाईँको यसरी कसरी हेर्दाखेरि मान्छेले बुद्ध सुतेको जस्तो पनि आकृति भन्छ होइन हिमाललाई। तपाईँहरूले कस्तो देख्यो कमेन्ट गर्नु होला होइन। अब बिस्तारै हिउँहरू हराउँछ घाम लागेपछि। जे होस् एकदम रमाइलो भयो यात्रा। ल फेरि फेरि पनि यस्तो राम्रो ठाउँहरू घुम्न पाऊँ। पोहोर साल पनि आएर देउराली बनाइदिएको थियो।
पनि
इन्डियाबाट जानु दिँदैन भनेर चाहिँ मलाई सरकारकैबाट थाहा भएको क्या बाइकहरू इन्डियनहरूलाई इन्डियाबाट मिल्दैन क्या,
हजुर, तपाईँको यो इन्डियाबाट चाहिँ इन्डियनहरू नै हुनुहुन्छ भने तपाईँलाई दिँदैन, बाइक अलाउै गर्दैन।
त्यस्तो रहेछ क्या उताबाट।
त्यही भएर यिनीहरू तल तल नि त्यो अघि इन्डियन बाइकहरू सबै देख्नुभयो नि, त्यो सबै इन्डियन बाइकहरू थियो नि त। अनि हजुर त्यस्तो हो।
त्यस्तो रहेछ नि त, आउनु मिल्दैन रहेछ।
अब हामी यहाँ इन्डियाबाट बाइकहरू लिएर आयौँ भने चाहिँ हामी यता माने भन्ज्याङमै बाइकहरू छोडेर
नेपालकै बाटो भएर
गाडीमा आउनुपर्ने हुन्छ। यदि तपाईँ अब बाइकको सोख छ भने चाहिँ तपाईँ नेपालको रोड लिएर यता इलाम भएर यता बिब्लाटे भएर यसो च्यालेन्जिङ रोडहरू छ, यसो त्यताबाट पनि आउनु सक्नुहुन्छ।
एडभेन्चर लिनु, मजा लिनु पर्यो।
एडभेन्चर बाइकमा एडभेन्चर गर्नुहुन्छ र च्यालेन्जिङ रोडहरू मनपर्छ भने चाहिँ सन्दकपुरसम्मको बाटो चाहिँ तपाईँको लागि बेस्ट हो बाइकमा।
सही हो, सही हो। ल दामी सजेसन दिनुभयो। यस पछाडिको चाहिँ केही निस्किँदैछ कि छैन सरकार?
बवाल छ है। केही बोल्नु छ तपाईँलाई?
अब उल्टोपट्टि परिएछ, देख्नु पर्दैन, देख्नु पाइएन।
निकाल्दैछु नि म। अलिकति चाहिँ अप्ठ्यारै भयो होइन।
हेलो हेलो हेलो, सबैजना हेर्नुहोस् है, हामी चाहिँ चार राते जाँदैछौँ सन्दकपुरबाट।
हजुर
यो चाहिँ मेरो फर्स्ट, सन्दकपुर चाहिँ सेकेन्ड टाइम हो, यो चाहिँ फर्स्ट टाइम हो जाँदैछौँ बाटोमा।
हजुर,
अब बाटो चाहिँ यस्तै छ, गल्ट्याङ गुल्टुङ।
साथीभाइ परिवारहरूलाई चाहिँ कसरी चाहिँ सुनाउँ क्या, अब त्यो शब्दहरू नै छैन, त्यति राम्रो लाग्यो क्या हामीलाई वेदर चाहिँ।
हो सही हो, सही
वेदर पनि प्लस तपाईँको भ्यूहरू होइन।
यो हिउँ परेको अनुभव गर्नेमा को को
फर्स्ट टाइम?
सरकार म अनि म पनि हो।
म त फर्स्ट टाइम हो पुरै। यस्तो
तपाईँको हिउँ परेको कहिले कति हो अनुभव?
हामी त झन् बिहा गरेर बुढाबुढी घुमेको नै फर्स्ट टाइम एकचोटि हो।
फर्स्ट टाइम हो। यहाँ को को छ फर्स्ट टाइम?
बिहा गरेर बुढाबुढी घुमेको भनेको नै पहिलोचोटि हामी त झन् हो होइन, त्यही भएर रमाइलो भइरहेछ।
ल
छोरी पनि
ओ यता पनि आयो है कुरा।
26 वर्ष।
गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदादेखिको प्लान, तर छोरी 17 महिनाको भएर लिएर आइयो, त्यति भए पनि सक्सेस भयो होइन।
ल है ल यहाँ रहस्य खुल्दैछ है यहाँनिर।
Oh, find my way to you. Yeah. Oh, I want to find my way to you. You, my love. There's so many people
ए साइड झर नि त।
who say that they won't when they will. I could use some motivation, but I know how I feel.
Hello hello, कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ? धरानबाट आउनुभएको?
Faster than you like.
रमाइलो छ है ठाउँ।
So very nasty.
ल ल ल, हुन्छ हुन्छ, ल उडाउँ त हिउँ एकपल्ट।
Yeah. Faster than you like.
ल
So very nasty.
छ बाटो पनि डाँडा डाँडा जानु चाहिँ रमाइलो हो नि त।
So very nasty. Oh, I want to find my way to you.
खै झन्डी पोखरी चाहिँ कता हो?
हाम्रो उयो गाडी हेरौँ न, परको गाडीलाई खिचौँ त।
To find my way to you. Gotta find my way, baby. I don't need a reason
गोठालो
to say what I want when it's real.
land रोभरको मजा पनि लियो है यहाँनिर। बबाललाई बबाल बबाल
बबालै बबालै।
If I see you acting patient, you never know your life's made.
बबाल।
Faster than you like. So very nasty.
Stress होस्, मोमेन्ट चाहिँ छुटाउनु भएन।
हो नि हौ, हामी भित्रीबाट आयौँ भने त्यहाँ जानुहुन्छ कि यो बाटो जानु?
So very nasty. So very nasty.
हामीले अस्ति हामी बाइक लिएर
हो
Passing through.
Nepal, human Nepal experience.
Catching the feeling of wonder.
ओ झन्डा Pokhari.
Can't stop till I feel that way again. Oh, no, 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 no. Find my way to you. Gotta find my way. Find my way to you. Gotta find, gotta find, gotta find. Find my way to you. Find my way. Find my way to you.
हामी काफ्लेको के खोज्नु जाँदैछौँ सरकार?
हामी काफ्लेको श्रीमती, श्रीमती त होइन, गर्लफ्रेन्ड।
श्रीमती खोज्न जाँदैछौँ है, काफ्लेको गर्लफ्रेन्ड खोज्न जाँदैछौँ है हामी चाहिँ।
मन भने सन्नानी उतै छ
हाम्रो नेपालमा। अनि यो हाम्रो चाहिँ अन्तिम बिन्दु, आजको लास्ट स्पोट।
यही रहेको छ। र ओभरअल भन्नुपर्दा हाम्रो यात्रा एकदमै राम्रो भयो, नसोचेको स्नोफल पनि भयो, साथै हिमालहरू पनि देख्न पाइयो र मौसम कुहिरोहरू केही पनि लागेन, एकदम राम्रो छ मौसम। फोटो खिच्ने कला चाहिँ यो हो नि त हौ।
ल यता अगाडि, अगाडिबाट अगाडि, यो यसको अगाडि, यसको अगाडि,
आम्मामामामामा, सही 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 सही, दामी।
छेकेर
हामी चाहिँ लगभग झन्डा पोखरी गएर फालेलुङ आइसक्यो। अब यो चाहिँ हाम्रो अन्तिम पोइन्ट हो र अब हामी चाहिँ यो गाडीमा सवारी गऱ्यौँ र ब्रदरले पनि एकदम मजाले लिनु। तपाईँको नाम चाहिँ?
नमस्ते, मेरो नाम चाहिँ मिक्सेन थेगिम हो। म चाहिँ यहीँ
ए लिम्बू नै हो ब्रदर पनि? ए ल ल।
यही रुटमा गाडी कुदाउँछु र हामी चाहिँ फालेलुङतिर छौँ अहिले चाहिँ, सन्दकपुर हुँदै हुँदै हामी फालेलुङतिर छौँ।
यो गाडी चाहिँ कति उसको हो?
यो गाडी त तपाईँको 1994को गाडी हो।
1994 है। यो चाहिँ लगभग नेपाली रोडमा कमै देखिन्छ नि त यस्तै यस्तै। यसको चाहिँ लक सिस्टम पनि फेरि खतरा छ है, नर्मल्ली देखिँदैन।
यहाँ चाहिँ यो चाहिँ सबै यस्तो अलिक ओल्ड मोडल नै हुन्छ यिनीहरू सबै।
तर यो चाहिँ युनिक है।
युनिक हुन्छ। कुदाउनु नि त।
र यो चाहिँ स्टेरिङहरू पनि हल्का है, तर भिन्टेज छ नि, ओल्ड मोडल।
चार रातेसम्म चाहिँ आयौँ होइन, चार रातेसम्म आएर रमाइलो गरेर घुम्यौँ। अनि यसो खाजाको प्राइसहरू सोद्धा भनौँ न हामीले अब यसो ब्रेड अमलेट र एक कप चिया खाँदा 300 रुपियाँ पऱ्यो। 300 रुपियाँ अब हामीलाई सुन्दा तर महँगो सुनिन्छ, तर पनि यसो ठाउँ अनुसार होइन, अब यसो वरिपरि हेरेको अनुसार 300 रुपियाँ पनि ठिकै हो।
महँगो सुनिन्छ तर पर्छ होइन।
किनभने एक त बिजुली बत्ती छैन, त्यस्तो ठाउँमा पनि तपाईँलाई यति यस्तो सुविधा दिनु भनेको ठुलै कुरा हो।
ठिकै हो। मलाई चाहिँ होइन, हामी अब हो
अब भोक टर्यो होइन, अनि त्यति सुविधा प्रदान गर्नु भनेको पनि ठुलै कुरा हो।
होइन, अब हामी सहर बजारमा बसिराख्दाखेरि झ्याट्टै महँगो सुनिन्छ, तर मलाई चाहिँ लाग्छ होइन, अब सन्दकपुर भ्लगहरू हेर्दा पनि देख्छु कति धेरै महँगो भनेर नेगेटिभ रिभ्यू गरिरहेको हुन्छ होइन, भ्लगरहरूले कतिले भनेको छ होइन, तर त्यो भन्नु चाहिँ मलाई त्यस्तो लाग्दैन होइन, टपमा बस्दाखेरि होइन।
हजुर हजुर, कमेन्ट्सहरू आएको त। हजुर हजुर हजुर। अब यति त्यस्तो लागेन किनभने अब हाम्रो नेपालको भेग त नेपाल भइगयो होइन, अलिकति डेभलप कम्ती नै छ।
हजुर।
अब यहाँ हेर्नु सुरक्षा दिने इन्डियाको एसएसबीहरूलाई त इलेक्ट्रिसिटीहरू रहेन रहेछ भनेपछि अब सोच्नु न है।
यहाँ त लगभग होइन यतिको भएकै भन्छ, त्यसैले सो यहाँ आउनुहुँदैछ भने यसरी महँगो त्यस्तो भनेर चाहिँ कमेन्ट नगरिदिनु होला।
हजुर, त्यसरी अब नराम्रो पाराले कमेन्टहरू टाइम कहीँ भेटिनौँ नि त।
प्राय आउने सन्दकपुर आउने अब जो कोहीले पनि महँगो महँगो भन्नुहुन्छ होइन, महँगो त अभियसली परिहाल्छ,
हजुर, महँगो त साउन्डमा चाहिँ महँगो हो, तर सबै कुरालाई बुझ्नुभयो भने चाहिँ यो तपाईँलाई।
तर अब यसलाई होइन, अब यसलाई सोच्दाखेरि अब बाटोको अवस्था पनि देखिहाल्नुभयो, ल्याउँदाखेरि ट्रान्सपोर्टेसन होइन हुन्छ, त्यही भएर सो त्यस्तो नेगेटिभ कमेन्ट चाहिँ नगरौँ होला होइन।
हजुर, बात। हजुर हजुर
अब ठाउँ हो, अब बाटो पनि यस्तो छ, प्राइजहरू चाहिँ पर्छ, त्यही भन्न चाहन्छु होइन।
हजुर, पर्छ नै अब। त्यही हो,
अब अभियसली महँगो त लाग्छ, हामीलाई पनि महँगो लागिहाल्छ होइन, अनेस्टली भन्नुपर्दाखेरि महँगो फिल हुन्छ र बुझ्नुपर्छ हामीले।
महँगो त फिल त हुन्छ, तर पनि मनिषले भन्दा त महँगो फिल भएन नि। तर अब सबै यसो वास्तविकता बुझ्नु पर्दा चाहिँ अब यस्तो ठाउँलाई हेर्नु, अब यो ठाउँ निकै भाइरल भइसकेको छ नि त। अब मेन त उनको स्वेटर फिल्मलाई पनि हामी क्रेडिट दिन सक्छौँ यो ठाउँ भाइरल हुनलाई होइन। अब उहाँहरूले गर्दा नै अब अहिले यो एरियाको नेपालपट्टिको पनि टुरिज्म बढेको छ, नभए त पहिला पहिला त इन्डियनहरू आउँथ्यो। इन्डियाले त लगभग यो सन्दकपुर फालुटहरूलाई त राम्रैसँगले ट्र्याकिङको लागि राम्रै प्रमोट गरेको छ नि त। अनि अब हाम्रो नेपालपट्टिबाट सरकारैबाट त त्यति साह्रो त पहल भएको जस्तो लागेन यसलाई मार्केटिङ गर्नुको लागि, प्रमोट गर्नुको लागि। तर उनको स्वेटर फिल्मले पनि अब हामीलाई नै त्यत्तिकै अब जुम जुम जतिको बनाएको थियो नि त।
जे होस्, फिल्मले पनि त्यति साह्रो माइन्डसेटमा चाहिँ अब अलिकति माइन्डसेट पर्यटनमा पनि अलिक टेवा पुग्छ नि त।
हजुर हजुर, असर गर्दो रहेछ, त्यही कारण। हजुर, असर पुग्दो रहेछ मतलब।
हामी लगभग आउनु त पहिला पनि आएको, तर जे होस् यो हिउँ खस्ने सिजनमा त्यतिकै पनि राम्रो हुँदो रहेछ नि त अनुभव।
हजुर हजुर, त्यत्तिकै पनि हेर्नु।
यही हामी इलाममा बसेर इलामकै यतिमा भ्यू देख्नु पाउनु भनेको पनि राम्रो कुरा हो, झन् बाहिरको लागि कस्तो होला भन्ने कुरा हो।
हजुर, राम्रो कुरो हो नि। हजुर, ल हुन्छ
ल अब फेरि हामी बिच बाटोतिरै कन्टिन्यू गर्छौँ भ्लग।
हुन्छ।
अहिलेलाई चाहिँ यो के पो यो ठाउँ चाराते फालेलुङ,
ल, यो चार राते फालेलुङको चार राते भन्ने ठाउँ भनौँ न।
चारातेलाई अब हामी यहीँ इन गर्दैछौँ सरकारकै अन्तिमबाट।
हजुर,
ल बाई बाई।
बाई बाई।
ल।
यहाँदेखि माथि गयो भने चाहिँ तिन सिमेना र फालुट भन्ने ठाउँ छ, र योदेखि यतापट्टि चाहिँ यो इन्डियाको दार्जिलिङ अन्तिम हो, त्यहाँबाट सिक्किम सुरु हुन्छ, सिङ्गलिला भन्ने।
हो हो, हजुर हजुर,
राम्रो लाग्यो तपाईँको यो ठाउँ, सबैलाई यहाँ आउन म अनुरोध गर्छु।
हो।
धेरै राम्रो ठाउँ छ, नेपालको राम्रो छ यो।
अनि हजुर, तपाईँको यो सन्दकपुरको अनुभव चाहिँ कस्तो रह्यो त? कस्तो लाग्यो त यो झन्डा पोखरी? फर्स्ट टाइम होला तपाईँ सन्दकपुर कि?
मेरो त यो थर्ड टाइम हो, पहिला म अलिक अगाडि आएको, अनि यो चाहिँ मेरो थर्ड।
हजुर हजुर हजुर। हिउँ चाहिँ खसेको थिएन होला? हजुर हजुर।
हिउँ चाहिँ खसेको थिएन र अहिले चाहिँ आउँदाखेरि चाहिँ एकदम राम्रो किन भयो भने हिउँ पनि पर्यो अनि ठ्याक्क घाम पनि लाग्यो, अनि त्यसले गर्दाखेरि हामीले हिउँमा खेल्न पनि पायौँ, त्यो एउटा नयाँ एक्सपिरियन्स पनि पाइयो।
हो हो, ए नयाँ है, एकदम राम्रो अनुभव भयो।
अनि अर्को एकदम महत्त्वपूर्ण कुरा, हाम्रो टिम जुन छ, यो टिम साह्रै रमाइलो टिममा हामी पऱ्यौँ, एकदम टिम वर्क छ, एकले अर्कालाई सहयोग गर्ने होइन, रमाइलो गर्ने, त्यो हिसाबले पनि हामीलाई यो छोटो ट्रिप भए पनि हामीलाई अझै लम्बियो जस्तो भइरहेछ।
हजुर हजुर, हो हजुर हजुर, हो। ल दाइलाई जे होस्, अब सुरुमा भन्नु पर्ने तर अन्तिममा भने दाइलाई चाहिँ एकदम स्वागत पनि छ, धन्यवाद पनि छ होइन। अब यसलाई टुङ्गाइदिउँ।
हस् हस्, thank you. हस्।
ल दाइ, ल ल ल ल ल दाइ।
अँ यहाँ बाँधेर यहाँ
अगाडि यसो चुट्टिन्छ नि त फेरि।
यहाँ सुन्नु त, त्यो डोरी नि, यहाँ सुन्नु न, त्यो डोरी नि यहाँ लाइनै बाँध्नु के, अनि यहाँनिर हामी जतिजना छौँ सबैले यसरी तान्ने हो क्या यताबाट, बुझ्नुभयो?
भाइ यहाँ बाँधेर
यहाँबाट तान्दाखेरि बलै आउँदैन।
हो। अनि तेरिका हामीलाई दोषा त लागेकै रहेछ नि त यार, यत्रो बाटो रहेछ त, अनि कहाँ उता लगेर यार।
होइन होइन, त्यो लगेको होइन, यहाँबाट निस्किँदाखेरि बाटो यस्तो उकालो छ नि त, देख्दैन कि। यो तपाईँको कसैलाई दशा पनि होइन, केही पनि होइन। ढुङ्गा हालौँ एकछिन।
अहिलेसम्म दसैँ लागेको छैन, धन्न लागेन।
ढुङ्गा हालौँ, ढुङ्गा हालौँ ल। अब नआत्तिउँ नआत्तिउँ।
ढुङ्गा हाल्ने
भाइ त्यसलाई बाँधिराख ल।
हेलमेट कसको झरेको?
एकजना कसको भन्दै हुन्थ्यो।
भाइ त्यो भाइ पुरै टायरै पुऱ्याइदेऊ है।
सो गाइज देख्न सक्नुहुन्छ है, अहिले चाहिँ म ठ्याक्कै टुँडिखेलको माथि छु होइन, यहाँहरू सबैलाई थाहा नै होला। र मैले चाहिँ हिजो यहाँ इलाम बजारदेखि ट्रिप मिटर 0 गरेको थिएँ। अहिले लगभग टोटल यो इलाम बजार टुँडिखेलसम्म आइपुग्दाखेरि लगभग 95 किलोमिटर कुदेछु। र घरदेखि चाहिँ टोटल हिँडेको भनेको म 156 kilometre।
That girl is a runner. She was born to get away. Hear that two-tone humming, headed out to the highway. I should have seen it coming, through the years left in the